राष्ट्रिय परिचय पत्र, यो इम्बोस नम्बर, अब स्मार्ट कार्ड चाहिँ हामी डिजिटाइज हुने सजिलो बनाउनु, सजिलो बनाएको थियो स्मार्ट कार्डले त। स्मार्ट कार्ड चाहिँ उनीहरू दिन नसक्ने। अब यो चाहिँ अब ठेकदारको, मेरो ठेकदारको त म्याद जान लैसक्यो, म यो कुरेर बस्न सक्दिनँ भनेर ठेकदारले भने भएर ठेकदारको स्वार्थको लागि यहाँ हामीलाई जनतालाई, पब्लिकलाई, आम सेवाग्राहीले जबरजस्ती गरेको भनेको
यो तपाईँको यो इम्बोस नम्बर चाहिँ स्मार्ट लाइसेन्स वितरण जस्तै हुने हो कि
होइन। यो चाहिँ उनीहरूले दिन्छु त भनेका छन्, उनीहरूले नम्बर छापेर नै बसिरहेको छ।
अहिले छापेर थन्केर त सरकारले त्यस्तो गृह कार्य गर्न लाग्नुभएको हो, पछि फेरि हजुर
हो, त्यो थन्क्यो उसको। अब ठेकदारको पैसा डुब्यो भनेर, ठेकदारको पैसा डुब्यो, राज्यको पैसा डुब्यो, हामीले पैसा तिर्छ, हाम्रो पैसा डुब्यो। ठेकदारको मात्रै स्वार्थ हेर्ने कि आम पब्लिकको पनि स्वार्थ हेर्ने?
तपाईँको एकचोटि प्लेट हालिसकेपछि यो झर्दा पनि तपाईँको चाहिँ जनतालाई चाहिँ डबल चाहिँ कर उठाइराखेको छ। यो गर्नु हुँदैन, किन भन्नाले एकचोटि चाहिँ प्लेट काट्यो, प्लेटको पैसा काट्यो, फेरि त्यो झर्दा फेरि चाहिँ अर्को चाहिँ प्लेटको चाहिँ जडान गर्दाखेरि तपाईँको चाहिँ 3200 रुपियाँ चाहिँ एक्स्ट्रा पैसा चाहिँ जनतालाई लिएर चाहिँ गरेको छ। त्यो मारमा बनाउनु हुँदैन।
भनेपछि सरकारले जे भने पनि जनताले मानिदिनु पर्ने,
अब त्यो चाहिँ त त्यो बाध्यकारी चाहिँ परिस्थिति सरकारले सिर्जना नगरी हुन्थ्यो भन्ने कुरो हो।
अनि गणतन्त्रमा त जनता सर्वोपरि हुन्छ, तर यहाँ त देखिएन त।
होइन हो, अब के गर्ने, अब गणतन्त्रमा चाहिँ जनता सर्वोपरि हो, तर चाहिँ जनतालाई चाहिँ करको दायरामा चाहिँ एकदम उसमा लगिरहेको छ। सर्वोपरि त मानेर के गर्नु?
यो निःशुल्क हुनुपर्छ भन्ने तपाईँको विचार हो?
होइन, निःशुल्क, अब निःशुल्क केही शुल्क लिए पनि तपाईँको त्यत्रो चाहिँ तपाईँको चाहिँ शुल्क
अनि यो 2500, 3200, 3600 धेरै महँगो भएन
महँगो भयो, महँगो भयो। अब यो किन उनीहरूले प्लेट झर्दा पनि तपाईँको चाहिँ पैसा चाहिँ असुलेर चाहिँ जनतालाई चाहिँ मारमा पार्नु हुँदैन।
जनतालाई जे भन्यो त्यही यसैमा दौडिनु पर्ने हो। एम्बुस राख भने एम्बुसमै राख्ने, अर्को प्लेट राख भने अर्को प्लेटमै दौडिनु पर्यो, होइन?
सवारी धनी विदेश हुन्छन्, अब यहाँ चाहिँ सम्बन्धित सवारी धनी गएर बायोमेट्रिक गर्नुपर्छ नम्बर राख्नलाई। अब मान्छे विदेश छ, अब यही एम्बुस नम्बर हाल्नेलाई मात्रै भनेर उनीहरू आउँदैनन्। यहाँ मान्छे चाहिँ उनीहरू आफ्नो बाउ बिरामी भएर हस्पिटल लानु पऱ्यो, अथवा बाउ अथवा आफ्नो परिवार सदस्य मऱ्यो भनेपछि त उनीहरू हतपत यहाँ आउन भ्याउँदैन भने ए एम्बुस नम्बर मात्रै राख्ने भनेर उनीहरू यहाँ त आउँदैन। अनि अहिले चाहिँ नम्बर हाल, नभएदेखि तँलाई पुलिस ल्याएर कारवाही गर्छु भनेर भन्दाखेरि अब भोलि जरिमाना लगाउला उनीहरूले, अब ट्राफिकलाई उनीहरूले भनिसकेको छ भनेपछि अब चेकिङ गर्छ, उसले गाडी थन्काउने कि चलाएर हिँड्ने, अनि त्यसपछि ल उसले पैसा पनि तिर्देला। तर कोही ठेकदारहरूलाई चाहिँ ठुलो बनाउनलाई अनि त्यसको फाइदा के हो, के कसो हो, त्यसको उपयोगिता कति हो भन्ने कुरो पनि मूल्याङ्कनै नगरिकन अनि खालि जबरजस्ती गर भनेर अनि के भन्छ 25 लाख सवारी साधन भन्छ। अब 25 लाख सवारी साधन त थपिरहेछ नि त, अनलिमिटेड आइरहेछ, आज नि दर्ता हुन्छ, भोलि नि हुन्छ, कन्टिन्यू आइरहेछ। अनि यति चाहिँ भनेर यति ठेक्का दिया भनेर हुन्न नि त, भएको जति सबै सवारी साधन चालु हालतको सबै सवारी साधनलाई हुनुपर्ने कुरो हो।
भनेपछि सरकारले विस्तृत अध्ययन नगरिकनै इम्बोस नम्बर लागू गर्नुभएको हो।
छैन छैन। अनि फेरि नयाँ दर्ता हुन्छ, दर्ता हुँदाखेरि कि त त्यही नम्बरबाट जानु पऱ्यो नि त सरासर। पहिला चाहिँ फेरि अर्को लिखित नम्बर अर्को नम्बरबाट दर्ता गराउने, फेरि यता अपडेट गराउने, अर्को नम्बर हाल भनेर भन्ने। अनि फेरि अर्को के छ भने एकपल्ट नम्बर दियो तपाईँले 2500 3200 तिरेर नम्बर हाल्यो, फेरि त्यो नम्बर केही अब हुन्छ नि, कहिले लड्छ के गर्छ होइन, भाँचिन्छ टुटफुट हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो अब यो पिनहरू चाहिँ खुस्किएर अनि नम्बर प्लेट खस्न सक्छ, फेरि अर्को पैसा तिर्नुपर्छ उसले नम्बर प्लेट हाल्नलाई, अर्को 2500 3200 तिर्नु पऱ्यो उसले। अनि पटक पटक उसले तिरिरहन पनि त सक्दैन, अनि त्यो अनि पटक पटक उपस्थित हुन पनि सक्दैन त्यही कुरोको लागि।
अब जनताले यो किन्दाखेरि जहाँ गएर किन्दा हाल्दा पनि मिलेको थियो, अहिले उसलाई तोकिएको ठाउँमा, तोकिएको समयमा, तोकिएको डेटहरू राखेर जा भनेर चाहिँ भनिरहेछ। सबै मान्छेको कुनैको फुर्सद नहुनसक्छ, कसैको केही हुनसक्छ। म्याक्सिमम् अब विद्यार्थीहरू बाहिर जानुभएको छ, बाहिर गएर अब यही इम्बोसको लागि त आउनुहुन्न, त्यो त सरकारले बुझिदिनु पर्यो। यो चाहिँ कम्पलसरी नहोस् भन्छु म। जनतालाई यो दुःख दिएको जस्तो छ कि अब आउने नयाँ गाडीहरूमा ल ठिक छ सरकारले लागू गर्ने हो भने अब पुरानो नम्बर त पुरानो सिस्टम अनुसार चलिरहेछ नि। फर इक्जाम्पल लागि हामी कर तिर्न आयौँ हो, कर तिर्नको लागि इम्बोस नम्बरबाट कर तिरिएको छैन अहिलेसम्म, पुरानै नम्बरबाट लागू भइरहेछ। यो के को लागि सरकारले तिरिरहेछ भन्ने कुरा हो। या त यो राजस्व उठाउनलाई सरकारको लागि तिरिरहेछ, या त यो कम्पलसरी नै हो भनेर चाहिँ अहिले सरकारले भनिहाल्यो भन्दैमा मान्छेहरू अब आत्तिरहनु भएको छ।
बङ्गलादेशी डेका टुर कम्पनी र यो सरकारबीच सम्झौता हुँदाखेरि यो बङ्गलादेशी कम्पनीले के भन्यो भने हामी निःशुल्क रूपमा सरकारलाई वितरण गर्छौँ, तर यहाँ निःशुल्क त देखिएन नि, यो जनतामाथि पुरै त्यो भार थुपारेको देखियो।
हजुर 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 निःशुल्क भएन, निःशुल्क भएन, हो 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 हो।
यहाँ के भन्नुहुन्छ सरकारलाई?
अब के भन्ने, अब चाहिँ सरकारले निःशुल्क मात्रै
यो निःशुल्क कहाँ हो र? निःशुल्क भनेर त जनतामाथि पुरै भार थुपारेको होइन।
शुल्क लिँदा पनि कुनै पनि चाहिँ सेवा सुविधा जनताले पाएको छैन। शुल्कै लिँदा पनि उसले चाहिँ सहज तरिकाले चाहिँ हाल्न पाएको छैन।
यो बिचौलिया पोख्ने शैली भएन।
अब हुनसक्छ। अब यो चाहिँ त अब यो चाहिँ बाध्यकारी बनाएर चाहिँ अब तपाईँको चाहिँ केही कर उठाउने केही चिज गर्ने उद्देश्य हुनसक्छ।
एउटै विषयवस्तुमा दोहोरो तेह्रो कर किन तिर्नु पर्यो? हामीले बाइकको नवीकरण गर्दाखेरि कर तिरेकै हुन्छौँ, यो गाडीको सिसी अनुसार राजस्व तिरेकै हुन्छौँ, फेरि इम्बोस्ड नम्बर प्लेट जडान गर्नको लागि फेरि 500 1000 पर्ने ठाउँमा एउटा इम्बोस्ड नम्बर प्लेटको नाममा 2500, 3200, 3500 तिर्नु भनेको त्यो लुटतन्त्र होइन? यो जनतामाथि पुरै भार थुपारेको होइन?
हो, यो त छ त, जम्मै जनतालाई थुपार्ने त कसलाई थुपार्ने? राज्यले होइन, जनतैसँग ट्याक्सी लिने हो, जनतालाई नै दिने त हो, होइन?
जबरजस्ती हो यो भन्न चाहन्छु म चाहिँ।
ठिकै छ, अस्तिसम्म रसिद काटिरहेको थियो,
किनभने कतिपय सेवाग्राहीलाई पनि मन पनि परेको छैन पहिलो कुरो हो। अब जनताको चाहना अनुसार काम गर्ने सरकारले भनेपछि जबरजस्ती गर्न पाइएन नि त।
तर सरकारले के गरेछ भने यो इम्बोस्ड नम्बर प्लेटबाट उजेको राजस्वबाट 70% विदेशी कम्पनीलाई दिने अनि 30% राजस्व आफू राख्ने।
हो, कोही हो।
त्यसको लागि मात्र उसले आफ्नो लागि मात्र स्वार्थ पुरा गर्नु खोजेको जस्तो मानियो।
अनि कतिपय चाहिँ यस्तो इज्जत लगाएको थियो होइन, नेपाली नम्बरबाट भए भए चाहिँ म हाल्थेँ भन्ने पनि छ क्या कति सेवाग्राहीको चाहिँ।
यहाँ सबै मान्छेको के छ भन्दाखेरि यो इम्बोस नम्बर कम
नेपाली नम्बरबाट भएपछि किनभने आफ्नै लिपिमा राख्नु पर्यो।
रोडको सुरक्षा नहुने, तपाईँको चाहिँ बाटो खाल्टाखुल्टी हुने, तपाईँको प्लेट झर्ने बित्तिकै चाहिँ तैँले चाहिँ एकचोटि चाहिँ प्लेट हालेको थिइस्, अर्कोचोटि चाहिँ फेरि 3200 रुपियाँ तिर भनेर जनतालाई चाहिँ बार बार चाहिँ तपाईँको चाहिँ करको दायरामा ल्याउनु हुँदैन।
तर यहाँ के देखियो भने अब इम्बोस्ड नम्बर प्लेट असोज 1 गतेदेखि लागू गर्नै पर्ने सरकारले नियम बनाउनु भयो।
हजुर हजुर,
तर जुन इम्बोस्ड नम्बर प्लेट जडानको लागि तपाईँको यो प्रत्येक प्रदेशमा तपाईँको यो एउटा गेट बनाउनु पर्ने हो, इम्बोस यो रेडियो फ्रिक्वेन्सी गेटहरू, त्यो पनि बनेको छैन।
होइन यो हजुर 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 हजुर, त्यो केही पनि छैन।
अब ट्राफिक प्रहरीले अब त्यो इम्बोस्ड नम्बर प्लेट चेक गर्ने मेसिन पनि चाहियो, त्यो पनि अहिले वितरण भएको छैन।
छैन छैन। हजुर
अहिले भनेको तपाईँको केही वितरण नगरिकन यो नम्बर प्लेटको चेक गर्नको लागि यो मेसिनहरू ट्राफिक प्रहरीलाई वितरण नगरिकन अब जनतालाई एकैचोटि असोज 1 गतेदेखि बाध्यकारी नियम मान्नै पर्ने।
हजुर हो हजुर। अब यो चाहिँ यो
अब के भन्नु छ सरकारले? सरकारले जे भन्यो होइन, अब जनताले त्यो मान्नै पर्ने।
अब यो चाहिँ गर्नु हुँदैन, यो गर्न चाहिँ हुँदैन। यो चाहिँ यो भनेको चाहिँ अब सरकारको चाहिँ यो अब के भन्ने, अब यो चाहिँ अब राम्रो व्यवहार होइन।
अनलाइन प्रक्रिया गरेर यो नम्बर जडानको लागि उहाँ केही हाम्रा जनताहरू यहाँ लाइनमा बसिराख्नु भएको छ, त्यही ठ्याक्कै झ्याल अगाडि उभिराख्नु भएको छ। उहाँको प्रतिक्रिया लिन हामी गइरहेका छौँ होइन। इम्बोस्ड नम्बर पाउनुकोमा कतिको सहजता रहेका छन्, उहाँले कति अब होइन पाउनमा कतिको सहजता रहेछ बुझ्नको लागि हामी यो जनताको प्रतिक्रिया लिन गइरहेका छौँ। हजुर नमस्ते, यो इम्बोस्ड नम्बरको लाइन होइन, तपाईँ यो इम्बोस्ड नम्बर पाउनु कतिको सहजता रहेछ?
नमस्ते सर। अँ खै अलिअलि टाइम चाहिँ लाग्छ होइन, कोही बेला छिटै हुने रहेछ, कोही बेला 1-1.5 घन्टा टाइम लाग्छ। यसमा
इम्बोस्ड नम्बर जनतालाई चाहियो कि सरकारलाई चाहियो?
इमर्जेन्सी नम्बर सरकारलाई चाहियो।
सरकारलाई चाहियो। पाउनुभयो?
पाउने ए दुईवटा पाएँ।
जडान कहिले हुन्छ?
हजुर, अब यो खोइ अब उहाँहरूले मेसेज पठाउँछ, कतिखेर आउँछ त्यो होइन, थाहा हुँदैन।
जडान कहिले हुन्छ? बनाउने जुन प्रक्रियाहरू सबै सम्पन्न भयो है, पुरा भयो होइन?
प्रतिक्रिया पुरा भयो।
जबरजस्ती भने के हो? तपाईँ के भन्नुहुन्छ? जबरजस्ती कसैले गर्यो भने के गर्नुपर्छ? मुद्दा गरेर जानु पऱ्यो नि। तपाईँलाई कसैले जबरजस्ती गर्यो भने तपाईँ के गर्नुहुन्छ? प्रतिकार गर्नु पऱ्यो कि मुद्दा गरेर जानु पऱ्यो नि त। फलानले मलाई जबरजस्ती गर्यो, जबरजस्ती गर्यो भन्ने कुरो अब बलात्कार त्यस्तै नभनौँ। अब जबरजस्ती भन्ने बित्तिकै के भयो भने पिट्नु अथवा तपाईँलाई मन नलागेको कुरो पनि जबरजस्ती गराउनु। राज्यले भनेपछि त गर्नै पर्छ भन्लान् भन्न त राज्यले गर्यो भन्दैमा कसैको व्यक्तिगत स्वार्थको लागि त्यसको उपयुक्तता पनि मूल्याङ्कन नगरिकन
भनेपछि सरकारले चाहिँ जबरजस्ती जनतामाथि यो कर थुपारेकै हो।
जबरजस्ती हो, यसलाई चाहिँ जबरजस्ती भनेर तपाईँले चाहिँ
गरेकै हो।
हजुर।
जबरजस्ती हो यो भन्न चाहन्छु म चाहिँ।
ठिकै छ, अस्तिसम्म रसिद काटिरहेको थियो।
किनभने कतिपय सेवाग्राहीलाई पनि मन पनि परेको छैन पहिलो कुरो हो। अब जनताको चाहना अनुसार काम गर्ने सरकारले भनेपछि जबरजस्ती गर्न पाइएन नि त।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।